तल बालेन सरकारलाई तपाईँले हाम्रो कुरा भनिदिनु।
हजुर
हाम्रो यो खोला पहिरो आएपछि यो माथि मेरो घर हो सर, यहाँ उधर यो गयो भने मेरो घर त सिधा तल आउने छ।
हजुर
यो
आउँछ।
सशस्त्र पहिरो आएर अनि धसेर उनले छोडेर आफ्नो अफिस बनाइसक्यो।
ए हजुर
अब न रोजगार छ न के छ यहाँ,
कसरी पुग्छ, कसरी बच्चा पाल्ने, न रोजगार छ।
हजुर।
बच्चा पाल्नलाई अप्ठ्यारो छ यहाँ, आफ्नो जीविका चलाउनलाई।
नै नोकरी छ न रोजगार छ न
अनि
अब भोट माग्ने बेलामा आउँछन्, कहाँ खसी काट्छन्, अनि 2-4 हजार पैसा पनि बाँड्छन्, अनि त्यसपछि रक्सी पिलाउँछन्, त्यहीमै बस सकियो तिनीहरू।
डल्लमा सुत्छन्।
जित्यो त्यसपछि फर्केर तिनीहरू आउँदैन, खोज्नुपर्छ तिनीहरूलाई, खोजेर पनि भेट्दैन त्यो।
ओहो
हाम्रो बेरोजगारी भनेको पनि यही एरिया हो, अनि बोल्न नसक्ने पनि हाम्रो यही एरिया हो। हाम्रा कुरा नसुनिदिने कोही कसैले नसुन्ने पनि यही एरिया हो।
कोही नेताहरू न गाई गोरु जङ्गल लाउँछ, हामी हेर्सा गुम्बा जान्छ, घरमा त कोही हुँदैन हेर्ने।
खतरा छ।
हामी जङ्गल नझाएपछि के खाने? गाई गोरु जङ्गल लाउँछ, बाघले गाई गोरु पनि खाइसक्छ।
अनि उसले पैसा दिन्छु भनेर ठगेर पैसा 5-6 लाख रुपियाँ छुटाएर उसले खाइसक्यो पैसा।
ठेकदारले पैसा खायो तर हामीले के दिएन, उपचार पनि गरेन।
ए पैसा क्षतिपूर्ति उपचार केही पनि गरेन है।
उसले उपचार गरेन। अब त्यो यहाँ मलादुनीसम्म जनता जोखिममा छ भनिदिने बालेन सरलाई पनि यो खबर पठाइदिनु होला।
फोटो त कतिचोटि पठायो, कतिचोटि त्यो गर्यो, त कतिचोटि हेर्न आयो, त किन गरेन?
हाम्रो घर हो यो, पहिरो कारणले यस्तो भत्केर टेढो मेढो भएर हामीले छोड्यो घर पुरानो।
यो तपाईँहरूको यो छोडेर हिँड्नु पर्यो।
हिँडेर तल गयो, त्यहाँ पनि अझ पहिरो आयो।
ओहो ल हेर्नुहोस्, यत्रो घर उहाँले यति लगानी गरेर बनाउनु भएको, भत्किन थालेपछि पहिरोले जमिन धसिँदै गयो
त्यही भएर घर यस्तो भत्किया छ यो।
हजुर,
हल्लिएर होइन त, त्यो भएर उहाँहरूले छोडेर हिँड्नु भएको रहेछ है त। ल दुःखले गरेर कमाएको पैसाले बनाउनु भएको।
यो हाम्रो कान्छा ससुराको घर हो, यो पनि धसिया छ भित्रबाट।
हजुर यसरी उहाँहरूले चाहिँ यत्रो हजुर सशस्त्र
पहिला शस्त्रहरू बस्थे यहाँ बाह्रमा, पहिला सशस्त्र पहिरो आएर अनि धसेर उनले छोडेर आफ्नो अफिस बनाइसक्यो।
ए हजुर ल हेर्नु, सशस्त्र पहिले बसेको घर यो पनि धसिएर पहिरोले जोखिमपूर्ण अवस्थाको बनिसके पछाडि सशस्त्र पनि यहाँबाट चाहिँ सरेर अहिले आफ्नै भवन, सशस्त्रको आफ्नै भवन छ अहिले,
आफ्नै भवन छ,
आज भोलि आफ्नै घर।
आजभोलि आफ्नै भवन बनाएर बसेको छ। बच्चाहरू डराउँछन्, ठुलै मान्छे डरमर्दो छ, डर।
ठुलै मान्छे डराउँछ।
ठुलो मान्छे डराउँछ नि, बच्चाको के कुरा।
हजुर ल हाम्रो यहाँ हजुर गजेन्द्र विष्ट उहाँको घर रहेछ यो यतापट्टि।
दुइटै ठाउँ पानी आउँछ, कहाँ जाने हो? हजुर, यो पनि यो भित्रबाट धरार जाँदैछ पानी परेर।
ए हजुर हजुर
अब बाध्यताले बस्नै पर्छ सर।
न जमिन छ सर, न अब कहाँ रोजगार छ, त्यस्तै छ।
हजुर हजुर।
बच्चालाई पाल्न र आफू पाल्न धेरै समस्या छ सर।
हजुर यो गलेन्डहरू कुन?
गलेन्डहरू यही हो, यही पानी।
यो सानो छ
यसले पनि धेरै खेती गरेको छ यस्तो
शिवतालको पानी,
शिवतालको पानी
हजुर शिवतालको पानी,
शीतलको पानी, शीतलको पानी।
आमा त्यति माथिबाट आएको छ।
हजुर।
शिवतालको पानी
यहाँ पनि पहिरो आउँछ, त्यहाँ पनि पहिरो आउँछ सर,
अगाडि खोला
हजुर
यहाँ पनि त्यहाँ पनि दुई ठाउँमा पहिरो आउँछ। अब यहाँ बासिन्दाहरू यस्तै छन्, अब बुझ्छन्, लेखा पढा पनि छैन।
अनि हामी रिमै पो फर्केर
हजुर
अब खेतबारी पनि सबै तल थियो, तल सबै लगिसक्यो।
हजुर हजुर
अब सानो सानो मेरो पनि सर यो सानो त्यो खेत हो, त्यो खनेको सानो त्यहाँ छ,
त्यही मात्र पुग्दैन,
हजुर हजुर
अरू यो अरू खेतै छैन। अब न रोजगार छ न के छ यहाँ,
कसरी पुग्छ, कसरी बच्चा पाल्ने, न रोजगार छ।
हजुर।
बच्चा पाल्नलाई अप्ठ्यारो छ यहाँ, आफ्नो जीविका चलाउनलाई।
नै नोकरी छ न रोजगार छ न केही छ,
अनि वर्षभरि तपाईँहरू अब कसरी जीविको अथवा परिवार पालिराख्नु भएको छ?
अब सानो एउटा हेर्चा गुम्बा चल्छ, त्यहाँ अब 40-50 हजार 3 महिना त्यहाँ काम गरेर 3 महिना त्यो हेर्चा गुम्बालाई खनेर अनि 40-50 हजार त्यस्तै हुन्छ।
त्यो त नेताहरूले यता गुम्बा गयो,
अनि त्यस्तै लेबर हेबर त्यस्तै कुल्ली काम त्यस्तै गरेर बच्चा
बच्चालाई पाल्नु पर्यो भोको कारण।
पाल्नु परिरहेछ।
हजुर। अनि नेताहरू पनि धेरै
अहिले इन्डिया काममा जानु पर्छ।
आफ्नो चलाउनै पर्यो परिवार।
आउँछन्, एमाले आउँछन्, काङ्ग्रेस आउँछन्, यहाँ माओवादी आउँछन्, कसैले पनि यहाँ आउँदैनन्, भोट माग्न
गर्छु गर्छु विकास गर्छु
हेर्दैन।
मात्र आउँछन्, त्योभन्दा पछि आउँदैनन्।
त सबैले भन्छ, तर गर्दैनन्।
यहाँ उनीहरू
जितेपछि फर्केरै आउँदैनन्।
भोट माग्नुको लागि सबै आउँछ।
खोज्नुपर्छ तिनीहरूलाई, कहिले काम परेपछि खोज्नुपर्छ उनीहरूलाई।
अब अहिले सरकारले भनौँ होइन, हुन त पहिलेदेखि नै कुरा थियो, हामी डिजिटल नेपालको कुरा गर्छौँ भनेको के भने विकास, उच्चतम विकासको कुरा हो नि त डिजिटल नेपाल बनाउने, तर यहाँ गाडीसम्म पनि आइपुगेको छैन होइन, रोड छैन।
हजुर हजुर, छैन सर, छैन, कहाँ तेल छैन भन्छन्, कहाँ के भन्छन्, त्यो गाडीको लागि
अब यहाँ तपाईँहरूको घर यसरी घर खेतहरू बगाएको बगाएकै रहेछ, यहाँसम्म यहीँको सरकारले, स्थानीय सरकारले पनि हेरेको छैन रहेछ, पालिकाले त हेर्नु पर्यो नि कम्तीमा।
हजुर छैन सर, हेर्दैन सर, तिनीहरू भोट माग्न मात्रै आउँछन् सर, त्योभन्दा पैसा हराउँछन्। कहिले काहीँ साइन चाहिन्छ, कहिले काहीँ के फोन गर्नुपर्छ भने पनि तिनीहरू हराउँछन् सर।
हो हो। अब यहाँको प्रदेशका सांसद छ, प्रदेश सरकार छ, अनि सङ्घको सांसद छ, सङ्घ सरकार छ होइन।
हजुर
विगतमा एमालेकै थियो सरकार, काङ्ग्रेसको थियो, अहिले न नयाँ आयो रासोपाको भर्खर बन्ने बनाएको छ, उहाँहरूले त अब हेर्न बाँकी नै छ।
हजुर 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 हजुर,
अब राजपा सरकारले
पहिलेकाहरूले त्यस्तो यहाँसम्म आइपुगेनन्।
पुगेन सर।
गर्छ भनेर आएको।
हजुर।
अहिले यो सम्पाजी अहिले आउनुभयो, यिनी फर्स्ट हो सर, त्यो अरू।
कुनै एउटा ठुलो नेता आएको पहिलो।
हजुर हजुर, अरू त यो गणेश ठकुन्ना यिनीहरू कोही कोही आउँछन्, कोही यो विक्रम धामी, यिनीहरू भोट माग्नलाई मात्र आउँछन्।
पहिलोचोटि हो हाम्रो गाउँमा।
एमाले काङ्ग्रेस माओवादीका नेताहरू बेलुका
राति राति आउँछन्, राति जान्छन्, कुन नेता हो हामी चिन्दैनौँ।
हजुर, ए राति आउँछन्।
राति आउँछन्, राति जान्छन्, कुन नेता आयो, कुन मान्छे आयो, कुन के आयो, कुन कार्यकर्ता आयो, हामीलाई थाहा छैन, हामी
हो, भनेपछि भोट माग्न मात्रै आउने, जनताको वास्तविक समस्या बुझ्न आउँदैनन्।
आउँदैन सर। अब भोट माग्ने बेलामा आउँछन्, कहाँ खसी काट्छन्, अनि 2-4 हजार पैसा पनि बाँड्छन्, अनि त्यसपछि रक्सी पिलाउँछन्, त्यहीमै बस सकियो तिनीहरू। जित्यो त्यसपछि फर्केर तिनीहरू आउँदैन, खोज्नुपर्छ तिनीहरूलाई, खोजेर पनि भेट्दैनन् तिनीहरू।
ओहो, अब जनताले पनि अब बुझ्नुपर्ने रहेछ नि त, खसी र यो मासु रक्सीमा चाहिँ अब त्यता त्यसरी चाहिँ भोट दिनु हुँदैन भन्ने कुरो बुझ्नु पर्यो।
हजुर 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 हजुर।
अब नेताहरू साँच्चै भोट माग्ने बेला चाहिँ पार्टी दिन आउँछन्, त्यस पछाडि चाहिँ समस्या बुझ्न आउँदैन।
सानो बच्चालाई पनि
जितेर जान्छन् अनि हाम्रो समस्या बुझ्दैन, के आँखाले हेर्दैन, फोन पनि उठाउँदैन
हजुर
हेर्नु सर, गोठानको बस्ती कस्तो छ,
उनीहरू।
हजुर
सानो सानो खेत छ, एक दुईटा बस्ती हेर्नुहोस् कस्तो छ, पुरै भत्किया छ।
हजुर,
बर्सातको महिना भित्र पानी आउँछ, पाइपले तल बाहिर निकाल्नुपर्छ।
अनि
यो खोला पोहोरको साल
न तपाईँहरूलाई विश्वास नभए हामी देखाउँछौँ, भित्रबाट पानी बाहिर निकालेको।
हजुर, आहा, घरभित्रबाट।
हामीलाई त्यस्तो समस्या, घरभित्रै पानी आउँछ।
चौमासको दिन आएपछि तपाईँलाई थाहा हुने
तपाईँ आफै हेर्नु कस्तो ठाउँमा
हो
थियो,
हामी बसेको छौँ,
हो,
बर्खाको दिन आएपछि तपाईँलाई थाहा हुने थियो कस्तो पानी आउँछ भनेर।
त्यो हजुरहरूले भनेको एउटा कुरा चाहिँ के भने हिजो अस्ति जुन पानी पर्यो त्यो पानीमा घरभित्रहरू पनि चुने लगायतको कुराहरू पनि थियो होइन, त्यो त समस्या
कस्तो पानी आउँछ, भित्रै पानी आउँछ गोठान त।
आउने थियो।
हो नि त एकदमै।
हाम्रो पनि आउँछ सर हामीहरू
हजुर,
घरको यो यहाँ भित्र पानी
बिर्सिए, हाम्रो त्यो घरको भित्रबाट त्यो पाइप लगाएर पाइप ढल निकास एउटा
अनि हो, हजुर हजुर,
घट्टा गोठान त्यो सबैको घरभित्र पानी पर्छ यहाँ।
कान्ठा एउटै हो समस्या, एउटै हो, यहाँबाट
एउटैको घरमा होइन,
सबैको घरमा एउटै हो।
एउटै हो। खोला जाने
ल हुन्छ, जाउँ।
अहिलेसम्मका विजय प्राप्त गरेका नेतृत्ववान व्यक्तिहरूको बिचमा पीडित भएका चाहिँ हाम्रो यही टोल हो सर, सबभन्दा बढी हो सर।
सबभन्दा बढी
यो टोल यो काँठादुम्नी घट्टा गोठान।
30-35 परिवार छ। मल्लो दुम्लिनदेखि गोठान घट्टो गोठान हाम्रो यति 30-35 परिवार होला, त्यति चाहिँ साह्रै पीडितमा छन् सर।
पीडित छन् एकदम,
हो सर,
यहाँ खोला
पहिरोको बाढीको पीडितमा।
कसैले समस्या पनि बुझ्दैनन्।
ढुङ्गा खोला पानी छ साह्रै
हाम्रो बेरोजगारी भनेको पनि यही एरिया हो, अनि बोल्न नसक्ने पनि हाम्रो यही एरिया हो। हाम्रा कुरा नसुनिदिने कोही कसैले नसुन्ने पनि यही एरिया हो सर, कोही नपुग्ने पनि यही एरिया हो।
कोही नेताहरू नपुग्ने पनि यो एरिया हो। यो एरिया।
आर्थिक अवस्था
नपुग्ने नेताहरू नपुग्ने यहीँ मात्र।
आर्थिक अवस्थामा कमजोर पनि यही एरिया हो।
बच्चालाई पनि नमस्कार नमस्कार आउँछन्, त्यहाँबाट फर्केर जान्छ, यहाँ आउँदै आउँदैनन्।
हेर्दै
एकचोटि हेर्दै हेर्दै नि यहाँ।
तपाईँको नाम भनिदिनुहोस् न।
मेरो नाम पशुपति ठकुन्ना, बुढाथोकी।
पशुपति बुढाथोकी।
हजुर।
हजुरको नाम?
हिमा विष्ट।
हेमा विष्ट। लु हजुरको?
मेरो राजेश्वरी रावत।
राजेश्वरी राउत।
मेरो यशोदा भण्डारी।
यशोदा भण्डारी। हुन्छ हस्।
अब तलै जाने, हाम्रै घरमा जाने।
हामी सब यहाँको बासिन्दा हो।
मेरो घर उतातिर त्यो परको हो।
तपाईँको घर उयो परको?
त्यो माथितिर ढुङ्गा आएपछि सिधा घरमा आउनेछ सर।
ओहो
हामी धेरै जोखिममै छ। तलतिर पहिरो जान्छ, माथितिर ढुङ्गा आउँछ, यो गाड बौलिएर खोला बौलिएर आउँछ। हामी यो रातिको बेलामा पहिरो आयो भने कहाँ जाने? उता ढुङ्गा आउँछ, तल ढुङ्गा पहिरो जान्छ, खोला बग हुन्छ।
ओहो।
हामीलाई धेरै दुखी छ यो टोलमा।
अनि यता जनावर, जङ्गली जनावर बाघ भालुको डर कतिको छ यतातिर?
बाघ भालुको पनि डर छ सर।
हिजो अस्ति एक कुकुर खाइदियो सर।
कुकुर खाइदियो?
एक किला कुकुर एउटा घर पार धारको उतातिर छ, त्यो
हजुर,
त्यहाँ पनि बाख्रा
घरमा पनि बाख्राका पाठाहरू खाइदिएर हिजो बाघले।
बाघले? ओहो, ल जङ्गली जनावरको पनि खतरा छ।
यहाँ हामी गाई गोरु जङ्गल लाउँछौँ, हामी यार्सा गुम्बा जान्छौँ, घरमा त कोही हुँदैन हेर्ने। हामी जङ्गल नझाएपछि के खाने? गाई गोरु जङ्गल लाउँछ, बाघले गाई गोरु पनि खाइसक्छ। हामी त के गर्ने के गर्ने, गाई गोरु पाले पनि दुःखै छ, यो जोखिम ठाउँमा बसे पनि दुःखै छ हामीलाई त।
ओहो ओहो, दुःखै छ। जाउँ जाउँ, हस् हस्। ल यस्तो समस्या छ है त उहाँहरूलाई। खोलाको पहिरोबाट पनि जोखिम छ, समस्या छ।
माथितिर ढोल पनि आउँछ ढुङ्गा,
त्यस पछाडि जङ्गली हजुर जमिनहरू,
घर मात्रै छ सर, अरू सब हाम्रो जमिन गइसक्यो।
जमिन त छैन हजुर हाम्रो त।
खेतबारीहरू, गरी खानेहरू सबै खेतबारीहरू उहाँको पहिरोले लगेको छ। अनि अब बाध्यता के छ भने 3 महिना जति उहाँहरू अब वैशाख जेठमा जानुहुन्छ यार्सा गुम्बा खोज्न टिप्न, त्यसैले जीवन वर्षभरिको चलाउनु पर्ने बाध्यता छ। र त्यतिखेर चाहिँ यहाँ घर गोठहरू छोडेर जानुहुन्छ सबै परिवार प्राय वनमा माथि दुध वन भन्छ क्या अरे होइन, उहाँहरू जानुहुन्छ। त्यो बेलामा घरमा खाली हुन्छ, शून्यता, गाउँभरि शून्यता हुन्छ। माथि नै उहाँहरू सबै गाउँलेहरू जानुहुन्छ। त्यो बेलामा बाघ भालु आएर बाघहरूले खाइदिन्छ।
हाम्रो रोजगारी छैन, मान्छे छैन, छोराछोरी पढाउनलाई दुःख छ हाम्रो।
हजुर हजुर।
जङ्गलमा गएर छोराछोरी पढाउँछु, खानाको व्यवस्था गर्छु, गरा खेत हाम्रो छैन, के गर्ने?
छैन। हजुर।
अनि जङ्गल जाँदाखेरि गाई बाछाहरू जङ्गलमा खेदेर जान्छ, बाघले खाइदिन्छ, त्यो समस्या छ हाम्रो।
अन्त बाघले खाइदिन्छ, त्यस्तो समस्या छ।
बोल्यो भने यहाँ खोला बोल्यो भने त बिचमा त धेरै पर्छ।
थियो गोठान बस्ती र त्यो के भन्छन् घट्टो बस्ती, रोड आयो, रोड पनि चाहिने, हामी रोडले धेरै खेतहरू लग्यो। त्यस्तो हामी सुकुम्बासीको नाममा छ, थोरै छ हामीलाई जग्गै दिनुभयो, हाम्रो रोड त हामीलाई चाहिन्छ।
ए रोडलाई पनि तपाईँहरूले जग्गा दिनुभयो, तर रोड खन्दाखेरि अलिअलि पहिरोले पनि लग्यो होला।
पहिरोले पनि लग्यो, रोडले पनि लग्यो, गाड सब सक्यो।
गरा खेत पनि लग्यो हाम्रो, एक थली जग्गा लग्यो रोडले।
हाम्रो यहाँ बासीको एक थलीभन्दा बढी नै जग्गा लग्यो, त्यहाँ त पुरै गइसकेको छ, तपाईँ आफै हेर्नु।
हजुर। उहाँहरूले दर्शक महानुभाव, उहाँहरूले एउटा शब्द गाँड भन्ने जुन प्रयोग गरिराख्नु भएको छ, यता गाँड भनेको खोला हो होइन, खोलालाई गाँड भन्छ। अब किनभने यताको भाषा सबैले नबुझ्न सक्नुहुन्छ, जस्तो यसलाई घट्टे गाँड भन्नुहुन्छ उहाँहरूले होइन, घट्टे गाँड, घट्टे खोला भनेको गाँड
ल यस्तो यस्तो बुढी आमालाई बोकेर कहाँ जान्छ, दुइटै ठाउँमा पहिरो आउँछ।
हो।
कतिर खोला छ, उतिर खोला छ, यिनी बुढा बुढीलाई कहाँ लाग्ने? यो घर हेर्नु सर, यो
ल हेर्नुहोस् बोजू,
यो कस्तो भइरहेको छ?
घर दरार गरेर त्यो तानेको छ सर।
ए कसको यो घर? उहाँको
घर सबै त्यो बुढा मान्छे लिएर कहाँ जाने हामीले?
हो। ए यो तपाईँको घर?
हजुर, यो मेरो घर हो।
ल राजेश्वरी होइन तपाईँ?
हजुर, राजेश्वरी रावत।
ए ऊ चिरा परेको छ घर त।
र सबै उता घर पनि चिरा पर्यो, यहाँ पनि चिरा पर्यो, अब हामीले कहाँ जाने त?
हजुर। ल हेर्नुहोस् यसरी चिरा परेको छ र पनि उहाँहरू
यो माटो
माटोले अनि यहीँ बस्नुहुन्छ अझै?
यहीँ बस्ने त कहाँ जाने त? हामीलाई त बस्ने ठाउँहरू त छैन त, कहाँ जाने? जोखिममा भयो भने यहीँ बस्नु पर्यो। कि त हजुरहरूले ठाउँ दिनु त हामी बस्छौँ न त, कहाँ जाने त? नेतालाई भन्नु पर्यो त हजुरहरूले।
हाम्रो
हाम्रो भनेको त सुनेनन्। यतिचोटि हामीले कतिचोटि भनिसके, अहिलेसम्म त सुनेन, कसले पनि टेरेन।
तपाईँले उहाँसम्म पुर्याइदिनु हाम्रो कुरा।
अब हजुरहरू आशा छ त्यही भएर भनेको हो र हजुरहरूले समस्या त्यही भएर राखेको हामीले।
हजुर हो।
यति समस्यामा छ, घर दरार गइसक्यो, कहाँ जाने? उता खोला छ, यता खोला छ, खोलामा हेर्नु न एकचोटि हजुरहरूले।
उता खोला छ, पुल पनि दिँदैन, आफूले बनाउनु पर्छ भने।
त्यो खालि कसैले पुल योजना पनि दिएन, न पालिकाले दिएन, ओडाले दिएन, आफूले त्यो खाली काटे पुल लगाएको छ, त्यो हिँड्ने बाटो आफूले बनाएको छौँ।
योजना दिन्छ 4000, 40,000, 50,000, 20,000 को दिन्छ, के हुन्छ त्यही योजनाले?
मान्छेले त 20-50 दिएछ, हामीले त केही पनि दिएको छैन, आफूले पुल लगाएर हिँड्दैछौँ हामी त।
यो आफैले
यो डाँडा
यो डाँडा काटेर
बनाउनु भएको पुल छ?
ढेकानले नि, ढेकानले
त्यो के भन्छ त्यो सास्ने मान्छेले डाँडा काटेर लिएर आफूले बनाएको,
उहाँ ढेकानले
ल जाउँ, ल जाउँ, पुल उहाँहरू आफैले बनाउनु भएको पुल पनि हेरौँ।
गाडी आफूले बनाएको हो सर।
हजुर।
मेरो बुढा पनि चोट लागेको, आज भोलि धेरै काम गर्नु सक्दैनन्, अनि त्यही भएर हल्का हल्का काम गर्छ। म आइमाई मान्छेले काम गर्छु, सबै डाँडा काटेर दाउरा काटेर सबै आफू ल्याउँछु सर, आफूले बनाएको हो, कसैले हेर्दैनन्, कसैले अहिलेसम्म योजना दिएको पनि छैन।
हजुर।
कोही बेला काटेर लिएर आएको
ल हेर्नुहोस्, यहाँ यसरी बनाउनु भएको रहेछ।
पुल बनाएको हामीहरूले, हेर्नु न, यो योजना दिएन, यस्तो पुल बनाएर हिँड्छौँ हामीहरू।
हजुर हजुर।
आफै बनाउनु भएको यो?
आफैले बनाए सर, कसैले योजना पनि दिएन, के पनि दिएन, आफैले बनाएको।
हजुर।
आइमाई जातले यस्तो डाँडा काटेर लिएर आउँछौँ हामी। हेर्नु हजुरले हाम्रो समस्याहरू देख्नु भएको छ, हजुरले हेर्नु। अब यो खोलामा चाहिँ यो कहाँ कहाँ जाने, चोमा पाएर आएको हाम्रो त घर लगिदिन्छ, कहाँ जाने हामीले?
हजुर। यो खोला हेर्दा त सानो देखिन्छ फेरि।
अहिले सानो देखिन्छ सर, बर्खामा त धेरै ठुलो आउँछ। यो पुलभन्दा माथि पानी आउँछ।
पानी आउँछ। यो तार जाली पनि लाउनु भएको रहेछ यो चाहिँ।
तार जाली धेरै अगाडि दिएको हो सर, त्यो प्रदेशबाट हामीले माग गरे, कति साल माग गरे, बडा मुस्किलले दियो।
हजुर।
अनि त्यो पनि के गर्ने त, यसले कति धान्छ त, कहिले धान्दैन त। यसले यति ठुलो पहिरो छ, कतिसम्म धान्ला त, यो जालेर धान्दैन।
हजुर।
यो धान्छ र यो त धान्दैन त, यो त एकचोटि धेरै ठुलो आयो भने लगेर जान्छ।
हो।
अनि के गर्ने हामीले, कहाँ जाने?
हाम्रो त घर पुरै आउँछ सर, हाम्रो
हाम्रो त सबै एकचोटि एक गयो भने त सबै आउँछ, हाम्रो त यहाँ त जोखिम छ।
यो गलन्धरु खोला, गलन्धरु गाड, गलन्धरु गाड।
गलेन्धारू खोला हो हजुर, शिवतालको खोला यहाँ गलेन्धारू ताल त धेरै ठुलो, हामी शिवताल गलेन्धारू भन्छ नि, यो शिवतालको खोला हो।
ल शिवताल। हजुर, माथि माथि छ शिवताल। टुरिस्ट एरिया हो शिवताल भनेको।
त्यही हो, हामी आइमाईकोमा यस्तो काटेर ल्याउँछु, तर अहिले हामी सबैले दिए पनि छैन। अब हेर्नु त हजुरले हेर्नु, अब दिएपछि अब यति गरेर पछि नदिएपछि ठिकै छ, के गर्ने त अब हामीले?
हजुर। ल यो पुल छ यहाँनिर।
हामीले त बस्नु छ यहीँ, जाने कहाँ? हाम्रो कुरा राख्नुहुन्छ अगाडि, हामीलाई हजुरहरूलाई विश्वास छ कि अब
तल बालेन सरकारलाई तपाईँले हाम्रो कुरा भनिदिनु।
हजुर
हजुरहरूले के दिनुहुन्छ हामीलाई आशा के छ भने हाम्रो आशा
हाम्रो यो खोला पहिरो आएपछि यो माथि मेरो घर हो सर, यहाँ उधर यो गयो भने मेरो घर त सिधा तल आउनेछ।
हजुर
यो
आउँछ।
हामी सबै यो सालको जोखिममै छौँ।
हामी धेरै जोखिममा छ, तपाईँले तलतिर हाम्रो रिक्वेस्ट गरिदिनु पर्यो।
बालेन सरकारलाई के भन्नुहुन्छ ल भन्नुहोस्।
अहिले त हामीलाई त केही थाहा छैन, हामीलाई त मोबाइल पनि छैन, केही थाहा पनि छैन, यहाँ नेटवर्क पनि छैन, के गर्ने?
अब साथीहरूसँग हामी के कुरा बुझेपछि बुझिहाल्ला, कोहीले यस्तो भन्छ, बालेन सरकारले हेरिदिनु पर्यो, सरकारले बुझिदिनु पर्यो।
सरकारले हेरिदिनु पर्यो। हस्,
हाम्रो यो बस्तीलाई हामी हाम्रो बस्ती ठाउँ दिनु पर्यो भनेर यही अनुरोध छ।
हजुर हजुर,
हामी धेरै जोखिममा छौँ, हजुरले देख्नुभयो उता खोला छ यता खोला छ, त्यहीको लागि हामीले पहल गरेको हो।
खोला नजिकै छ, हामी
हस्। ल, उहाँले अहिले सरकार प्रधानमन्त्री बालेन शाहलाई अनुरोध गरिराख्नु भएको छ। नमस्कार, हजुरको कता?
मेरो घर यही हो, मेरो
मेरो बुढा
ए हजुरको, हजुर
यो मेरो
यिनी चोट लागेको यिनी केही पनि काम गर्न सक्दैन, हल्का फुल्का मात्र काम गर्छ, धेरै जो काम गर्न सक्दैन।
हजुर, ए हजुर, त्यो लठीको सहारामा हिँड्नुहुन्छ?
हजुर,
हजुर हजुर
ए, काम गर्दाखेरि ढुङ्गाले
हजुर, त्यहाँ उता ब्याजको यो
उता त्यो मार्ग कुन्चा मार्ग खोल्नुहुन्छ छाङ्रुको भनेर।
घुन्सा घुन्सा छङ्ग्रु, हजुर
हजुर, त्यहीको
कुन्चा पासको बाटो बनाउँदा चोट लागेको हो सर,
हजुर, चोट लाग्यो। कति वर्ष अगाडिको कुरा यो?
यो 2-3 वर्ष
यो 2-3 वर्ष अगाडि।
2-3 वर्ष भयो है।
भएछ।
हजुर
ए, त्यसले गर्दा तपाईँ अरू केही काम गर्न अहिले सक्नुहुन्न?
नै
हजुर,
घरमै
हल्का फुल्का मात्र
हल्का?
मात्रै काम गर्न सक्ने, घरमै
घरमै, बस घरमै।
हजुर।
अनि यो धेरै भारी
काम गर्न
धेरै हाइट ढुङ्गा धेरै काम गर्न, हल्को हल्को मात्र गर्न सकिन्छ,
बोक्ने काम यस्तो ढुङ्गा मुढा काम गर्न सक्दैन,
ए ल,
त्यही हो,
अरू भारी काम गर्न सकिँदैन।
अनि त्यो कम्पनीबाट अथवा सरकारबाट केही यसो?
सकिँदैन। के दिएन कसैले, के दिएन,
के
हजुर हजुर, ए
उपचारै गरिदिएन, अनि के दिन्छन्? आफूले आफ्नो
हजुर,
हाम्रो टोल
गोजीबाट हामीले उपचार गरेको।
ठेकदारले पैसा छुट्याएर ठेकदारले दिन्छु भनेर, यहाँकै बासिन्दा हो ठेकदार, यो राप्ला वडा 2 कै हो।
हजुर,
अनि उसले पैसा दिन्छु भनेर ठगेर पैसा 5-6 लाख रुपियाँ छुट्याएर उसले खाइसक्यो पैसा,
ठेकदारले पैसा खायो तर हामीले के दिएन, उपचार पनि गरेन।
ए पैसा क्षतिपूर्ति उपचार केही पनि गरेन है?
उसले उपचार गरेन।
आफूले गरे, हामीले आफ्नो घरको पैसाले उपचार गरेको हो, तिनले के पनि गरेन, हेर्नु पनि आएन एकचोटि कस्तो छ भनेपछि कल पनि गर्नु भएन।
आफ्नैले।
हो, त्यस्तो अवस्था छ हाम्रो यो गोठान घटकतिरको बस्तीमा यस्तो अवस्था छ।
त्यस्तो छ भनेपछि हामीले के गर्ने? हजुरहरूलाई त राख्नु पर्यो नि आफ्नो समस्या।
एकदम एकदम हो,
जोखिममा छौँ हामी।
यो यहाँ जोखिममा छ हामी, 25-30 परिवार छ कि कति छ, म
हजुर,
30-25-30 परिवार।
20सम्म होला। अब त्यो यहाँ मलादुनीसम्म जनता जोखिममा छ भनिदिने, बालेन सरलाई पनि यो खबर पठाइदिनु होला, छिटोभन्दा छिटो यसको निष्कर्ष निकालिदिनु होला।
व्यवस्था हुनु पर्यो, हाम्रो व्यवस्था हुनु पर्यो।
हाम्रो व्यवस्था यो जनता एकदम दबावमा छन् भनिदिने, जोखिममा
उहाँको पैसा
जोखिममा समस्यामा छ।
सबै खेत पनि लगिसकेको छ।
सब खेत लगिसक्यो, हाम्रो त के छैन, सानो सानो त्यो खाली
अब खेत कहाँ घर लगाउने, घर बनाउने ठाउँ दिएपछि हामीलाई खुसी थियो सर।
घर बनाउने ठाउँ पनि त हुनु पर्यो, सुरक्षित ठाउँ हुनु पर्यो। हामीलाई अरू केही नै
बालेन सरकारलाई भनिदिनु सर, हाम्रो यो अनुरोध छ।
हुन्छ, उहाँले सुन्नुपर्छ जनताको समस्या।
समस्या
जंगल में आशा नहीं, भरोसा नहीं, ये जंगल खतरा होने वाला है, विश्वास नहीं है।
हजुर,
आपको क्या पता है, हमको विश्वास नहीं है, जंगल खतरा होने वाला है, खत्म। आज हमको मर जाएगा तो कौन पता तो कौन देखेगा?
खत्म हुने वाला।
खालि
पहिरोले लान आँट्यो।
पहिरोले लान आँट्यो सर, यिनी बुढापाका कहाँ लिने? पहिरो आउँदाखेरि कसरी बोकेर कहाँ उतातिर खोलाइछ यतातिर खोलाइछ।
दुईटा
बर्खाको बेलामा त हामी त धेरै दुखी हुन्छौँ।
बाद में मर जाएगा ये पता कहाँ रहता है, कहाँ क्या है, क्या क्या है, मर जाएगा कौन
हामी त
आफ्ना बोलीमा बोला, आफ्ना बोलीमा बोला।
पता होता है।
उहाँलाई
हाँ, नहीं इंडिया उन्हें जाना,
इन्डियामा
ल,
इंडिया तो
इन्डियामा यिनीहरू माइती घर हो सर, अनि
ए
अनि हिन्दी बोल्दैछ मेरो आमा हो।
इन्डिया हिन्दी भाषा बोलेर भन्छ हो, इन्डियामा
हिन्दी भाषामा, हजुर। ए
हम इंडिया
माइती घर
तपाईँको माइती इन्डिया पारी कहाँ हो?
इन्डिया इन्डिया चाहिँ
इन्डिया चाहिँ?
इन्डिया
त्यो
आपको पता नहीं था
राधारामको चौधातिर।
चौदासमा
इंडिया, मैं तो इंडिया
इन्डिया है, ओके।
हामी सबैको माइती इन्डिया थियो। यो दिदीको मेरो जेठानी हो, यो इन्डिया हो, मेरो इन्डिया
हम
ए
हो,
इंडिया का है,
हजुर
यो यिनीहरू इन्डिया हो,
हम सब लोग इंडिया का है।
हजुर,
परलाई त्यो दिदी छ इन्डियाको हो, तल्लाको एक
ओहो,
अस्ति मान्यजीलाई पनि त
भाउजू छ, सब इन्डियाका हामी इन्डियाका हौँ।
ए हजुर,
अस्ति आएको थियो।
हामी इन्डिया जानलाई धेरै दुःख छ हाम्रो।
हजुर,
कहिले माइती घर जान्छु, कहिले काहीँ माइती भेटाउला, तिहार बिहारमा हामी तिहारमा आफ्नो माइती घर जाँदाखेरि हामी धेरै दुःख छ हामीलाई।
अब त हाम्रो सपना लाग्न यहाँ के के घर कोही छैन सर, तिन बताउँछ सबै डर छ, धेरै दुःख छ हामीलाई।
वारिपारि हिँड्नु धेरै दुःख छ, तुइनमा जानुपर्छ।
धेरै दुःख छ।
खालि हो हाम्रो यो
अनि
हो,
हामीलाई यो इन्डियाको नेपालको पुल पनि चाहिन्छ सर हामीलाई।
हाम्रो स्कुल सब पारी छ सर, यहाँ के छ?
एकदमै
यहाँ गाउँ गाउँले मात्र छौँ, सब पारी छ। अब आफ्नो कहिले काजबार भएपछि कति समस्या हुन्छ,
यहाँ यो
हो।
कति दुःख हुन्छ हामीलाई।
अनि हाम्रो मेरो रिक्वेस्ट के छ भनेपछि हजुरहरू आउनुभएको छ, किनकि हाम्रो यो दुई खोलाको बिचमा हामी दोधारमा छौँ, अनि त्यसको लागि पहल गरिदिनु होला। अनि हाम्रो मेन समस्या सर इन्डिया जाने पुलको लागि, यो महाकाली इन्डिया जाने पुलको बालेन सरलाई पनि भनिदिनु। हाम्रो मान्य हर्क सम्पाङज्यूले अस्ति भनेको भाषणमा पनि भनेका छन्, उहाँलाई यो हामीलाई मेन पुलको आवश्यकता इन्डियाबाट हामीलाई 1-1.5 घन्टामा हामी दार्चुला पुग्न सक्छौँ सर। अनि त्यसको लागि एकदमै पहल गरिदिनु होला।
हजुरलाई रिक्वेस्ट छ, अनि बालेन सरलाई पनि रिक्वेस्ट भनिदिने। अब काठमाडौँ गएपछि त्यो बालेन सरलाई पनि भेटेर आउनु त्यो सोच छ मेरो। अनि सर मेन रिक्वेस्ट यो पुलको लागि, अरू त भइहाल्ला, अस्ति हाम्रो नेपालमा बिस्तारै विकास होला सर, एकदमै कहाँ हुन्छ, काँटा निकालेको जस्तो हुँदैन सर।
पुल जस्तै हाम्रो यो बस्तीको लागि पनि।
अनि यो पुलको लागि व्यवस्था गरिदिएपछि हाम्रो हरबस तामाङजी आएको छ, अनि तपाईँको नाम हुन्छ, तपाईँको पार्टीको नाम हुन्छ सर। हामीले कसले बनायो हाम्रो यस्तो हरको सम्पानजीले बनाएको भनेर हामी कहीँ पनि हामी चर्चा गर्न सक्छौँ क्या।
अनि यहाँको माननीय गणेश ठकुन्नालाई चाहिँ के भन्नुहुन्न?
त्यसलाई भनेको छ। अस्ति मैले spot to face to face मैले कुरा गरेको छ। तपाईँहरू त्यस्तो नआत्तिनु होला। मैले काठमाडौँ गएर अहिले गएर म भोलि पर्सि गएर तुरुन्तै यसको बैठकमा हाम्रो एमबिसी इन्डियातिर त्यो कन्ट्याक्ट हुन्छ, त्यसमा हामी बैठकमा कुरा राख्छौँ। अनि हामी हर्प सम्पानज्यूलाई पनि भन्छु भन्दै थियो ठाकुरनाजी, गणेश ठाकुरनाजीले त्यस्तो भनेको थियो अस्ति मिटिङमा।
उहाँले कतिको गर्नुहुन्छ भन्ने विश्वास छ तपाईँहरूलाई?
उहाँले गर्छु त भन्छ, त्यहाँ इन्डियाले त अहिलेसम्म उहाँले अस्ति भनेको थियो इन्डियाले त्यो गर्दैन, तुइन उन्मुक्त गर्दैन। यहाँ नेता दार्चुलाका नेताहरू यस्तो छन् कि नम्बर 1 फटाहरू छन्, किनकि यो पुल यहाँको दमौला पुल हुने पुल कहाँ हालिदियो, त्यो 1.5 किलोमिटरमै पुल हालिदिएछन् तल, त्यो यहाँको पुललाई उता थापिदिएछन्।
ए
यहाँलाई हामीलाई जनतालाई त्यो पारिदियो क्या यिनीले, दोधारमा पारिदियो, तुइन मुक्त छैन भनिदिएर त्यस्तो प्रचार गरिदियो। हाम्रो यहाँ वडाको अध्यक्ष पनि कमी छ क्या, सबभन्दा प्रथम राप्ला हाम्रो ब्यास 2मा वडा अध्यक्षको कमी हो यो, अरूको कमी होइन।
यहाँ बनाउनु पर्ने।
वडा अध्यक्ष चाहिँ एकदम जोसिला भएपछि यहाँ पुल हुने थियो सर।
हस्,
अनि हरपुर सम्पाज्यूलाई भनिदिनु होला यो पुलको लागि हजुरहरूको नाम इतिहास रहने हो सर।
उहाँले त गर्छु भन्नुभएको छ र गरी पनि रहनु भएको छ।
उहाँले त गर्छु म,
हिजो संसदमा पनि कुरा उठाउनु भयो, गृहमन्त्री अनि सहरी विकास मन्त्री त्यहाँ जानु पर्यो दुम्लिङसम्म भन्नुभएको छ।
उनले भनेको थियो अस्ति। म त धेरै अस्ति मैले भनेको उहाँले गर्न सक्छ, उहाँ भारतसँग अलि सम्बन्ध राम्रो छ, हरपाल सम्पानज्यूले गर्न सक्छ सपोर्ट, अरूलाई पनि सपोर्ट, हरपाल सम्पानज्यूको सपोर्ट, मान्यजीको सपोर्ट भएपछि हुन सक्छ।
हजुर, हस् हस्, धन्यवाद।
के नाम हजुर?
मेरो जयलाल रावत।